कुनै पनि समयमा विपद आउन सक्छ। अझ विशेष गरी यो मनसुन जन्य विपदको कुरा गर्ने हो भने काठमाडौँ उपत्यकाभरि नै अहिले हाम्रो डेभलपमेन्ट प्याटर्न हेऱ्यो भने धेरै ठाउँमा सिल्ड भइसकेको छ, ढलान गरिरहेको छ, पिच गरिरहेको छ। त्यस कारणले गर्दाखेरि पनि अर्बन फ्लडको समस्या निकै नै धेरै देखिरहेको छ र यो समयमा हामीले मनसुनजन्य विपद आइपर्दाखेरि जनधनको क्षति न्यून गर्नका लागि यो तालिम दिइरहँदाखेरि फर्स्ट रिस्पोन्डरको रूपमा सबैभन्दा पहिला विपद पर्दाखेरि त्यहाँको कम्युनिटीको, त्यहाँको समुदायको सक्रिय भूमिका रहनु पर्दछ। यो सिमुलेसन प्रोग्रामको महत्त्वपूर्ण पाटो मध्ये एउटा महत्त्वपूर्ण पाटो भनेको लोकल रिसोर्सेस युटिलाइजेसन पनि रहेको छ। हरेक समयमा हामीसँग त्यसका लागि चाहिने सामग्रीको कुरा गर्ने हो भने प्रिपेयर्डनेसको इन्फ्रास्ट्रक्चरहरू सधैँ अभाइलेबल अथवा उपलब्ध नहुन सक्छ। त्यस क्रममा जुन ठाउँमा जे स्रोत रहेको छ, उपलब्ध हुन्छ, त्यही स्थानीय स्रोतबाट पनि रेस्क्युको कार्यक्रमहरू गर्न सकिन्छ है, प्रभावकारिता बढाउन सकिन्छ भन्ने विषयमा पनि यो सिमुलेसन प्रोग्रामले अझ धेरै जोड दिएको छ, जुन एकदमै महत्त्वपूर्ण पाटो पनि रहेको छ। र त्यति मात्र नभएर काठमाडौँ महानगरपालिकाले अझ हजार्ड म्यापिङको कामहरू पनि गरिरहेका छौँ, जसले गर्दाखेरि कुनै पनि समयमा कुन कुन ठाउँहरू चाहिँ जोखिमयुक्त छ त भनेर ठाउँ हेरिरहँदाखेरि काठमाडौँ महानगरपालिकाभित्र मात्र हामीले अझ मनसुनजन्य हजार्डलाई हेर्ने हो भने 74 ठाउँहरू निकै नै रिस्क जोनमा रहेका छन् र ती ठाउँहरूका अझ कम्युनिटीलाई हामीले ट्रेन गर्ने कामहरू पनि अघि बढाउनेछौँ। निरन्तर रूपमा हिजोका दिनमा पनि गरिरहेका थियौँ भने आगामी दिनमा पनि निरन्तर रूपमा अघि बढाउने नै छौँ र यो सहकार्यले गर्दाखेरि पक्कै पनि क्षमता अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्नेछ र यो क्षमता अभिवृद्धिका कारणले गर्दाखेरि कुनै पनि समयमा विपद आउँदाखेरि हामीसँग भएका जनशक्तिहरू तयारी अवस्थामा रहनुहुनेछ भन्ने आशा लिएको छु।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण।